हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब चाहिँ म तरकारीको लागि मासु किन्न जाँदैछु बजारतिर। हाम्रो भिडियो हेर्दै गर्नुहोला सम्पूर्ण दर्शकवृन्दहरूलाई। Thank you, thank you so much. सुँगुर थुप्रै पाल्नु भएको छ?
होइन, सुँगुर हाम्रो दुईटा छ।
दुईटा? ए ठुल्ठुलै होला है?
हजुर, एउटा अलिक ठुलो छ, एउटा अलिक सानो छ।
ज्यू ज्यू। नमस्कार छ भने। ल, समीक्षा मासु पसल। नमस्कार भाइ, नमस्ते। मासु भाइ चिकन हालौँ न त।
कति?
1 किलो आधा जति भाइजी।
1.5 किलो।
1.5 किलो भाइजी।
हाम्रो बारी 4 बजेको
के पियो भाइ? हर्लिक्स हो?
कफी।
कफी हो? ए जेन बनाएका छन् भाइले चाहिँ। ल मासु।
अब तिम्रोमा मारेर मारेर अस्ति नै अब त्यस्तो धकधक्तो मरेर छ होइन। अब आइतबार बुधबार सोमबारको दिन निक्लेर हिँड्यो। अनि मैले कराइन त यसो किनभने मैले ऊ बुढो थोकिएकोमा कहीँ
हजुर ज्यू।
शान्तामा कपुरा दिएर जुत्ता।
मासुको दामी मासु है
खैरू खेल्छस् भने खेलौँ न त। ल पक्कै।
भाइजी।
पैसा समातेको
लिउँ न। हजुर भाइजी, पैसा
म पनि बोल्दैछु 70 वर्ष बुढी।
ज्यू। 70 वर्ष पुग्नु पर्ने बोजू हजुरआमा।
हजुर, अनि
हजुर धेरै राम्रो हुनुहुन्छ। अनि 70 जस्तो लाग्दैन त हजुरआमा तपाईँ त।
होइन नि, गीत पनि आउँछ नि।
हो, एउटा गीत गाइदिनुहोस् न त।
लु लगाइदिन्छु ल।
हस् हुन्छ।
बैगुनी रहेछ मायाले मिठो बोलीले,
हजुर। अह हजुरआमाको त साह्रै मिठो हजुरआमा।
गए पनि मलाई नछोड्ने रहेछ ए मायाको धुलो।
इतिहास रहन्छ। Thank you हजुरआमा, तपाईँलाई धन्यवाद।
हजुर,
इतिहास रहन्छ आमा, एक दिन हामी होइन यो जिन्दगी एक दिन जिन्दगी जानै छ, तैपनि यसो होइन रहनुहुनेछ इतिहास।
मेरो विमला श्रेष्ठ।
हस् त हजुरआमा। ल अहिले चाहिँ म मासु किनेर फर्कँदैछु यहाँबाट। भाउजूहरू त आइपुग्नु भएको रहेनछ। कुटीम्याउ
छोड्दिन है, छोड्दे कान्छी, छोड्दे।
के ल्याउनु हो भाउजूले ढोकोमा?
डोकोरी चाहिँ होला हौ, 500 कि
के ल्यायो भतिजले चाहिँ?
चिज।
के चिज नि त्यस्तो?
चिज।
सागसब्जीहरू पनि ल्याउनु रहेछ त।
सब्जीहरू
चिज।
मजाले फल्दैछ भाउजूको बारीमा।
इमामी चिज।
घर त बेच्दै ल्याएको, यिनीहरू चाहिँ छिपेर बिक्री भएन।
कतिमा बेची ल्याउनु भयो?
भोलि घरलाई काम।
चिज।
पैसा निकै कमाउनु भएछ नि।
पैसा त अहिले होइन, अस्तिको पनि थियो हौ यहीँ छ।
कहिले कमाउनु भएको?
निर्कुमारको खुट्टा के भएको काका?
आज त धेर बेचिनँ।
खुट्टाको समस्या भएको छ निर्कुमारजीको, फ्र्याक्चर भएको रहेछ।
मेरो भुस आउने भयो कि भनेर।
भुस आउने भएछ।
600 400 400-500 चाहिँ बेचेछु अहिले। आई
नखाने हौ। कस्तो रहेछ है, भेटुवामा देखाउँ ल।
ल खाउँ।
के के पट्टाउँछ।
सानो र पर्वत नाति पनि आइपुग्नु भएछ टेक्वान्डोबाट।
हजुर। बाबु भोलि जानु कि नजानु?
के भन्नुभयो गुरुले?
खोइ 9 बजीदेखि लाग्छ भन्नुभयो।
न
9 बजे 9:30मा चाहिँ भेला हुनु भन्नुभएको थियो।
कहाँ जानुपर्ने रे
अनि भाडा चाहिँ 200 अरे, अनि 50 रुपियाँ खाजा।
त्यसो भन्नुभयो?
हजुर गुरुले।
सबै नै जाने रे? कुन ठाउँमा जाने भन त?
कुटे खाएर आयो भने
लेगुवा कि क्या भन्नु थियो
लेगुवा यहाँ टाढो रहेछ, नपठाउनु नपठाउनु,
टाढो रहेछ त।
गाडीमा।
तिनीहरूलाई नपठाउनु। त्यो सानो डल्ले पनि जान्छ तेरो टाढो
15 जना छ, ए
15जना?
अहिले के लिएर आउँछस्?
16 जना छ।
ए जाने, सानोमा पनि जाने रे? होइन, ऊ सरले के भन्नुभयो गुरुले? चेङ्रे भने होइन?
चेङ्रे कि कहाँ हो थाहा भएन।
कुन ठाउँ भन्ने त?
खोइ बिर्सिगएँ।
के को लागि जाने अरे? स्कुल छोड्छ होला त नि।
डेमोको लागि डेमो।
हजुर ल लुगाहरू खोल्नुहोस् छोरो,
जानु कि नजानु बाबा?
अब जाने भने जाऊ न त,
हुन्छ,
ल पैसा पनि पर्छ।
पैसा त म दिइहाल्छु नि, पैसा खाजा खर्च दिन्छु नि।
पैसा त दिइहाल्नुहुन्छ, तर टाढो पनि।
लु लुगा चेन्ज गर न, यही लुगामा जानु, यही लुगामा जाने।
हुन्छ। हजुर होइन आउट ड्रेस बाबु, जुत्तै छैन मसँग।
अहिले नै जानु
होइन 9 भोलि 9:30 बजी बेला भइसक्नु पर्छ।
लुगा चेन्ज गरौँ न।
जाउँ ल बाबा।
अबै पानी
जाने नाति? ल भराइतिर आउन गफसफ गर्नु होइन नाति?
हजुर। हस् हस् बाबा।
हो
के गरेको थियो? तेरोमा के खायो खाछ? छैन, राम्रो छ छैन र भनेर नदिएको मैले पनि।
राम्रै नै छ।
ए पाहुनादार दिन बनिहाल्यो दाजुले खाइदिइहाल्छ त्यो पनि।
हजुर दाजुले खानु।
त नवरसको बाउको तिर्नुपर्ने यो भदौमा फेरि 50।
ए हजुर हजुर
मेरो त कुरा नगर्नु त दिँदैन रहेछ। अब मेरो चाहिँ चितानले कति खाएको छ किन अस्तिदेखि मागेको मागेको छ। विश्वाङको पनि काम त गर्दैछ नि कान्छ
हजुर गर्दैछ। हजुर
अलिअलि।
अब रोडमा यसो आउने जाने आते जाते अलिअलि
रोडमा पनि के आफ्नो घर कहीँ जहीँ पनि आइहाल्छ नि आउनु। ऊ हुँदैन रहेछ के कान्छ, फेरि नै ल्याइदिँदो रहेछ र मात्रै। नभए त एउटा सिलो 700 पो त यहाँ।
फ्रीमा रहेछ
अँ
हस्पिटलमा, फाल्टो चाहिँ 700।
अँ अँ यहाँ मासतिर त 700 त मसिनो इतुलो इतुलो नेसै लगाएको। अचेल चाहिँ अलिक धेर निस्केर नापिँदैछन् किन्नेहरू।
हजुर पोखियो।
होइन यो निक्लियो।
दुईचोटि पनि
के को भएको मासु? कुखुरा।
कुखुराको रस नलाउने लपलपे ग्रेभी जस्तो।
कुखुराको लिएको नि, नलाउने हल्का ग्रेभी जस्तो साथीभाइले ल्याएको मिर्ची।
म त स्कुल गएर आएको लागि
थियो
पर्वतीले भनेको होला।
50,000 कि कति चलाएको 600 तिमीले।
ए मासु पनि हालिदिनु पाउँछ है।
ए बेसार चाहिँ एकछिन हाल्नु, बेसार हाल्नु पऱ्यो
के के हाल्ने? धनियाँ ए
ठिकै होला।
हुन्छ।
मासु पनि कत्रो कत्रो टुक्रा काटेछ, काट्नु को हो?
त्यो होला क्या।
एकछिन भरे नि त्यो त है।
तातो
त्यो होटेलमा बस्छ सहरतिर।
हजुर। यता आउँदैन थियो अहिले,
अँ सिपालुको आटिन्छ नि त ऊ यताउता झन् फेरि।
What?
त्यहाँ
बेसार लगाउनु
हजुर यसो लाउनु पऱ्यो नि। अब 40-50 वर्षसम्म दुखाइ गर्नुपर्छ।
होइन, अब बस्ने भने त फेरि प्यारालाइज हुन्छ नि त अलिअलि।
अलिअलि चाहिँ साधारण आफूलाई आफूले बोज्न हुने गरी।
हजुर
म पनि भन्नुहुन्छ खोइ हाम्रा पनि त अहिले सिरिन सक्दैन, उडिनु सक्दैन।
हजुर
दाजु के के गर्दैछ के हुन्छ नि।
हजुर। त्यो लाइन झाऱ्यो तलतिर
एनिमल अघि जाँदैछ।
सायद आउँदैछ क्या,
अस्ति त।
40-50 वर्ष पुगेपछि त बसेरै खाउँला भन्ने त्यो त चारवटा सुँगुरै चारो कति चाहिन्छ, दिनै पछि पकाउनु पर्छ कान्छा।
चाहिन्छ। 600 रुपियाँ रहेछ। 11वटा माउसुँगुर पालेको छु भन्नुभयो।
भन्थ्यौ हाम्रो कान्छाले फोन गर्नु पऱ्यो भनेको कसरी चाहिँ पाल्दैछ कमाओस् केटाकेटीले गरी खाउन् भने
हो त्यसरी गरी खान्छ नि,
गरी खानुहोस् चाहिँ भनेको। लसुन र डढेको राम्रो हुँदैन नि त फेरि।
डढेको राम्रो हुँदैन। चाना लाउने भन्नुभयो।
यही चाना नै लानु पऱ्यो पहिला चाहिँ, ठिक्क भयो नि।
हजुर।
भरे चिल्लो पनि हलाउँछ यसले।
ए
राति झन् पकाएको थियो आइपुग्यो।
त्यो झन् राम्रो नराम्रो थियो,
त्यो गुन्छ
मोटो न मोटो।
हड्डी खुड्डी
हजुर।
अलिक पकाइयोस्।
के गर्दैछ नानी बाबुहरू? त्यो लुगाहरू झुन्डाउन न, त्यसै राख्नुहुन्न त त्यो ताइक्वान्डोको ड्रेसहरू।
हुन्छ।
त्यो लुगाहरू आफ्नो आफ्नो छान्नु ल, आफ्नो आफ्नो लुगा छान अनि
हस्, एनुमाको त तिनवटा मात्र। अनि यहाँ चाहिँ छ जम्मा बट्टो छु।
मजाले पट्ट राख्नुपर्छ।
तिम्रो त लगाउने हो त्यहाँ मुनि होइन, माथि लगाउनु त्यो त।
यो।
लु माम खानु जानु अरे, बेमाले बोलाउँदै हुनुहुन्छ। लु माम खान जाउँ, बेमाले बोलाउँदै हुनुहुन्छ। लु जाउँ छोरो बुने, भरे आएर पटाउने ल लुगा। लु हिँड, लु जाउँ माम खानु, लु जाउँ। माम चिरी भएछ दादाले।
मलाई खाना।
कस्तो दामी भइरहेको छ। मलाई हड्डी छेकाउनु जान्दैन।
लु हिँड्नु कान्छ,
हजुर हुन्छ।
हिँड न लु।
धेरै खाँदै नखाए। दिनुहोस् त छुरी।
लु दाजुहरू चाहिँ कति बेला आउनुहुन्छ? हामी चाहिँ अब
दाजु अब भरे एकछिनमा
जितन पनि कताको खाने बेला।
राख्नु पऱ्यो यता।
ए हस् हुन्छ।
दिइराख्नु। मिठो भयो सानो, मिठो भयो नि।
त कता गएछ जितन? ल यो चाहिँ मेरो सानोले त धेरै सहयोग गर्छ के के काममा खाता कुटो। पहिलेको पुरानो भिडियो हेरेको हेर्नुमा चाहिँ आज रमाइलो भन। कम्ती हेर्नुमा त बाटो पो थियो त, अहिले पनि चलाक नै छ नानी त
ठिकै छ।
हेर्नुमा। निकै गर्मी हुँदो रहेछ नि यहाँ त भोजपुरमा, माथि लेकमा बस्ने हामी त।
कम्ती जाडो हुन्छ
जाडो छ नि हामी बसेको लुबेमा त।
तर शीतल हुन्छ हौ, शीतल।
शीतल भएछ है।
तर जुत्ता झारीमा हिँड्नुपर्छ खाएर।
म्याम।
अगाडि निस्किन्छु।